सङ्गीत झुन्डहरूलाई दिन चाहन्छु।
जय मसीह सबै मण्डली परिवारलाई विशेष परमेश्वरलाई धन्यवाद होस्, किनभने आज यो समय यो अवसर हजुरको माझमा यसरी खडा भएर फेरि प्रभुको आराधना गर्न पाएको छौँ हामी एकसाथ मिलेर। किनभने यो सबै कुरा त परमेश्वरको अनुग्रह हो। विशेष तपाईँले धेरै प्रार्थना गर्नुभयो मेरो यात्राको लागि, मेरो लागि। अनि आज हजुरको माझमा यसरी बसेर हजुरहरूसँग यसरी भेला भएर सेवकाई गर्न पाउँदा अनि लिड पनि गर्न पाउँदा म एकदमै आफूले आफूलाई गर्व गर्दछु। त्यो परमेश्वरलाई धन्यवाद होस्। हाम्रो प्रभु कति महान हुनुहुन्छ है। आमेन भन्नुहोस् न हजुरहरू। यस्तो खाना त खानुभएको छैन होला, खाना खानुभएको छ अवश्य, किनभने हामीले हप्तामा दुईचोटि आराधना गर्न आउँछ, सङ्गति गर्न आउँछ। र पनि हामी कतिचोटि संसारिक कुराहरूले गर्दा, संसारमा बसेको कारणले गर्दा हाम्रो मन तन चाहिँ खास सङ्गतिमा प्रायः जस्तो रहँदैन हामी विश्वासीहरूको जीवनमा। र म तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु कि जति पनि तपाईँको घरमा चिन्ता अनि फिक्री, अभाव अनि घटी छ भने सबै बिर्सिदिनुहोस्, किनभने उहाँ चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ। यी सबै कुरा सम्हाल्नु हुने त एकलौटी हुनुहुन्छ प्रभु येशू ख्रीष्ट है। हामी आउनुहोस्, हामी एकसाथ मिलेर, हामी निराशमा होइन, हामी त्यो दुःखलाई सम्झेर होइन, त्यो घरमा भएको अभाव अनि घटीलाई सम्झेर होइन, त्यो महान प्रभुलाई सम्झेर चाहिँ हँसिलोबाट हात ताली बजाएर स्वरहरू खोलेर त्यो परमप्रभुलाई आराधना चढाउँ है। आउनुहोस्, हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई एकदमै विश्वास छ। हामी गाउने छौँ अनि हजुरहरूले पनि गाउनुपर्छ, ताली बजाउनुपर्छ हो। कतिजना चाहिँ अब उठ्न सक्नुहुन्न अनि गाउन सक्नुहुन्न, तर उहाँहरूले पनि हृदयबाट तालीहरू बजाउँदै गाउन सक्नुहुन्छ है। आउनुहोस्, हामी एकसाथ मिलेर गाउनेछौँ। हामीलाई साथ दिनुहुन्छ भने हामीलाई एकदमै विश्वास छ। हामी कोही झुन्डले गाउनु छ। अब ताली बजाउनुहोस् ल, हजुरहरूले गाउन पनि सक्नुहुनेछ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु, जीवन रहन्जेल परमप्रभुको स्तुति गर्नेछु। म।
गर्नु छ। फेरि दाँत मात्रले होइन आत्माले मातिएका ज्योतिका सन्तान हामी हौ। शरीरको होइन आत्माको अधीनमा तिमी पुस्ता हामी हो। आत्मिक गरी सारा हक अख्तियार सङ्ग्राममा उत्रिनु छ। आँसुको आँसुको साथमा छोडेर हाँस्दै खडा उभिनु छ। ओ सजिलोसँग अल्झाउने पापहरूलाई पन्छाइ बलियो भई खडा हुनु छ। रात पर्न अघि हेर दिन हुँदा नै मण्डलीले काम गर्नु छ। हो कि होइन? दाजुभाइ दिदी बहिनी जाउँ है खेततिर, फसल पाकिसकेछ। खेताला खेताला अरू प्रभुले धेरै पठाउनु हुँदैछ। फेरि सजिलोसँग अल्झाउने पापहरूलाई पन्छाइ बलियो भई खडा हुनु छ। रात पर्न अघि हेर दिन हुँदा नै मण्डलीले काम गर्नु छ। दाजुभाइ दिदी बहिनी जाउँ है खेततिर, फसल पाकिसकेछ। खेताला खेताला अरू प्रभुले धेरै पठाउनु हुँदैछ। हामी वचनमा पाल जरा गाडेर आत्मामा माथि उठ्ने पुस्ता हो। हामी आत्मामा उठ्ने पुस्ता हो। हामी वचनमा पाल जरा गाडेर आत्मामा माथि उठ्ने पुस्ता हो। हामी वचनमा उठ्ने पुस्ता हो। आमेन। परमेश्वरको महिमा भएको छ।
धन्यवाद। अनि सङ्गीत झुन्डलाई। अनि आज हामी प्रभुको भजनहरूलाई आज नयाँ गीतहरू गाउँदै थियौँ है। अनि कतिजना जोसिलो हुँदैन थियो। अनि यो सबै कुराहरूबाट प्रभुको महिमा भएको छ। आमेन। अनि अब हामी यो समयमा आराधनातर्फ जानेछौँ। अनि म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहे आफ्नो स्थानबाट खडा हुनको लागि अनुरोध गर्न चाहे। अनि तपाईँहरूको बिचमा म केही खण्डलाई पढ्न चाहे। कलस्सी 3:17। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँले बाइबल पल्टाउन सक्नुहुन्छ। म तपाईँहरूको बिचमा पढ्न चाहे कलस्सी 3:17 यसरी लेखिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर र मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै त्यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकारी इनामको रूपमा पाउनेछौ। अनि तिमीहरूले कुरा वा काममा जे जे गर्दछौ ती सबै प्रभु येशूद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। आमेन। हामीले जे जति गर्छौँ, जे जस्तो गर्छौँ, अनि यी सबै कुराले चाहिँ उहाँको महिमा हुन गएको छ। अनि प्रभुले हामी मानिस जातिलाई बनाउनु भयो उहाँको स्वरूपमा, होइन? अनि हामीलाई स्वतन्त्र पनि छोडिदिनु भयो है। तिमीहरूले जे पनि गर्नु सक्छ, सबै स्वतन्त्र छ है। सबै कुरामा हामीलाई सबै कुरामा स्वतन्त्र दिएको छ। त्यसमा एउटा कुरा मात्र छोडिएको छैन कि तर है, त्यो शब्दले धेरै ठुलो कुराहरू गर्दछ। तिमीहरूलाई सबै कुरा गर्नको लागि स्वतन्त्र दिएको छ, संसारमा छोडिएको छ तिमीहरूलाई सबै कुरा गर्नको लागि। तर ती सबै कुरा गर्दै गर्दा प्रभुले भन्दै हुनुहुन्छ, तर तिमीहरूलाई सबै कुरा गरेको दिएको छ, तर हामीले ध्यान दिनुपर्ने कुरा, गरिएका क्रियाकलापहरूले चाहिँ प्रभुको महिमा भएको छ कि छैन, महत्त्वपूर्ण कुरा है। त्यो कारणले गर्दा हामी गरिएका क्रियाकलापहरूले, हामीले गरिएका कार्यहरूले चाहिँ के परमेश्वरको महिमा भएको छ त, हामीले विचार गर्नुपर्ने कुरा हुन्छ। यस कारण गर्दा अनि हामीले जे जे गर्छौँ यी सबै कुराबाट चाहिँ परमेश्वरको महिमा हुनु जरुरी छ। यही वचनले यसरी भन्दछ। अनि यही कारण गर्दा हामी सबैजना मिलिकन उहाँलाई हामी यस समयमा आराधना दिनेछौँ। अनि यो समय म फेरि पनि कोइर झुन्डलाई दिन चाहन्छु।
फेरि पनि परमेश्वरको महिमा भएको होस्। अनि भाइलाई धन्यवाद फेरि पनि हामीलाई सुनाइदिनु भएको लागि। अनि भाइले भर्खरै वचन पनि पढेर सुनाउनु भयो। अनि वचनले भनेअनुसार साँच्चै नै आज हामी आराधना सङ्गतिमा उपस्थित हुनुभन्दा अगाडि नै के हामी सबैजना तयारी भएर आएको छौँ भन्ने मलाई विश्वास छ। अनि सबैजना प्रार्थना पनि गरेर आउनुभएको छ है, किनभने परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो आवाजलाई होइन, हाम्रो स्वरूपलाई होइन, हामी होचो अग्लोलाई होइन, ह्यान्डसमलाई होइन, तर हाम्रो हृदय चाहिँ कस्तो छ प्रभु जान्न चाहनुहुन्छ। यदि हामी प्रभुमा असल भाँडो छ भने अवश्य यो हृदयबाट परमेश्वरको महिमा हुनेछ। यदि छैन भने हामी प्रायश्चित गरौँ कि प्रभु हाम्रो निम्ति के गर्नुभयो, त्यो पापको खातिर क्रुसमा टाँगिनु भयो, त्यो रगतले आज तपाईँ र मेरो पापलाई धुनुभएको छ है। आउनुहोस्, त्यो परमेश्वरलाई महिमा गर्नेछौँ। हामी यो समय माग्ने छैनौँ, यो समय तपाईँहरूले परमेश्वरमा दिनपर्छ, किनभने हामी 6 दिनमा 7 दिनमा हामीले 6 दिन चाहिँ मागिसक्यो प्रभुसँग, जति भएको मागिसक्यो, हामीलाई दिनु पनि भएको छ, तर हामी बिर्सिजान्छ। जब प्रभुको उपस्थितिमा हामीलाई गाह्रो हुन्छ नि, त्यो बेला हामी खटखटाएर रो रो हुन्छ कि घौडा खिएर हुन्छ कि प्रार्थनासँग माग्छ, दिन्छ प्रभुले। दिने बेला त खुसी हुन्छ, जब त्यो फेरि पनि अभाव हुन्छ नि त्यो बेला फेरि प्रभुको याद आउँछ। तर त्यो होइन, हामी चाहिँ सधैँभरि एक समानको हुनपर्छ, जसरी हाम्रो प्रभु एक समानको हुनुहुन्छ है। आउनुहोस्, हामी त्यही हृदयले चाहिँ प्रभुको आराधना गर्नेछौँ। हामी ताली बजाउनेछौँ, स्वरहरू खोलेर प्रभुको प्रशंसा गर्नेछौँ। अनि यस समय सबैजना स्वतन्त्र भएर प्रभुको महिमा गर्नेछौँ। आउनुहोस्, हामी गाउनेछौँ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। ताली बजाउनुहोस् त अब हजुरहरूले, अनि हामीलाई पनि जोस आउँछ। हजुरको तालीबाट परमेश्वरको महिमा हुनेछ। यो समय हामी कोही पनि चुपचाप बस्ने छैनौँ, स्वर खोलेर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। नाउँमा छ मुक्ति, जो नाउँमा छ शक्ति, जो नाउँमा छ शान्ति, दिन्छ उनले चङ्गा। जो तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान येशू। राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान येशू। तपाईँको कृपामा, तपाईँको सुन्दरतामा, तपाईँको सत्यतामा म रमाउँछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
यस लर्ड प्रभु, हामी सबैजना यस समय चुपचापसँग बस्ने छैनौँ। हामी ओठ ओठ खोलेर परमप्रभुलाई हामी महिमा अनि प्रशंसा चढाउनेछौँ। उहाँ हाम्रो अब्बा अनि पिता हुनुहुन्छ, सर्वशक्तिको परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ। हामी यस समय परमप्रभुलाई धन्यवाद दिनेछौँ। हामी उहाँको नाउँलाई उच्च गर्दछौँ, किनभने उहाँले नै हामीलाई वास्तविक प्रेम गर्नुभयो। आज उहाँले हामीलाई प्रेम नगरेको भए आज उहाँको नाउँलाई हामी कहीँ पनि हुने थिएनौँ। आज हामी तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आज हामीलाई यस समय यो मौका दिनुभयो, यो मण्डलीमा तपाईँको उपस्थिति भएको छ, आफ्नो छोराछोरीको जीवनमा तपाईँले महिमा दिनुहोस्, तपाईँको उपस्थितिलाई हाम्रो माझमा हुनुहोस् र तपाईँको अनुग्रहको हातले हामीलाई छुनुहोस्। जब हामी हात उठाउँछौँ, हाम्रो हृदयहरू थाक्छ, तर तपाईँले हामीलाई शान्त गर्नुहुन्छ, हामीलाई हात दिनुहुन्छ। जब हामी लड्छ, तपाईँको न्यायको हातले हामीलाई समात्नुहुन्छ। जब हामी तपाईँबाट टाढा हुन खोज्छ, तर तपाईँले हामीलाई अनुग्रह लगाइनुहुन्छ प्रभु। तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। यस लर्ड प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान दयालु परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई गर्नुभएको त्यो प्रेम अनुग्रह हामी कहिले पनि बिर्सिन सक्दैनौँ। आज तपाईँले हामीलाई नछुनेको भए यो संसारको मानिसहरू नरकमा गएर जाने थियो, नष्ट हुने थियो। तर तपाईँले हामीलाई त्यो नरकको भौतारीबाट बचाएर तपाईँको महिमाको निम्ति हामीलाई चुन्नु भएको लागि विशेष तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिँदछौँ। ओ हालेलुया प्रभु, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँको नाउँभन्दा उच्च अरू कोही नाउँ छैन। तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रह अनि कृपाको लागि हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ हाम्रो माझमा बस्नुभयो। प्रभु, हामीलाई केही पनि थाहा छैन, हामी तपाईँबाट कति भाग्न खोज्यो, तपाईँले गर्नुभएको अनुग्रहलाई हामी बिर्सिन्छौँ प्रभु, छिन छिन। तर तपाईँले हामीलाई कहिले पनि बिर्सिनुहुन्न प्रभु। तपाईँको प्रेम कति दयालु छ, कति महान छ। यस लर्ड प्रभु, आज हामी मण्डली परिवार एउटै मन एउटै चित्तले तपाईँको नाउँलाई घोषणा गरेका छौँ, तपाईँको नाउँको हामी पुकार गरेका छौँ। प्रभु, म एक्लो हुँदा तपाईँ मसँग हुनुहुन्छ, जब म घायल हुन्छ त्यो बेला पनि मसँग हुनुहुन्छ। आज मण्डली परिवार तपाईँसँग हुनुहुन्छ प्रभु। सबै मण्डली परिवारलाई तपाईँले छुनुहोस्, अभिषेक गर्नुहोस्। कतिजनाले बोल्न इच्छुक गर्यो होला, त्यो गलाहरूलाई तपाईँले अभिषेक गर्नुहोस्। कतिजनाले हातबाट तपाईँलाई प्रशंसा दिन खोजेको होला, त्यो हातलाई तपाईँले अभिषेक गर्नुहोस्। यो चारैतिर तपाईँको रगतले सिल गर्नुहोस्। आज तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो, हामीलाई नाम काटेर बोलाउनु भयो। हामी जस्तो आयो
यज्ञको दान वरदान दिनुभयो। प्रभु तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ। जब हामी थाक्छौँ तपाईँले उठाउनुहुन्छ, जब हामी लड्छौँ त्यो बेलामा हामीलाई सम्हाल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। उहाँले थाकेकाहरूलाई बल दिनुहुन्छ र कमजोरहरूलाई शक्ति बढाइदिनुहुन्छ। त्यो परम प्रभु हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ जसले आज प्रभुबाट भाग्न खोजेको छ, त्यो आज यस घडी प्रभुको उपस्थितिमा आएको छ र त्यसलाई प्रभुले आशिष दिनुभएको छ। त्यसको हृदयबाट प्रभुले प्रशंसाको दानहरू सुन्न खोजेका छन्। आज त्यो हामीहरू हौ। जब तपाईँको हातमा त्यो 4 इन्चको काँटीले घोच्यो, तपाईँको शिरमा काँडाको मुकुट पहिरायो, कोखामा भालाले रोप्यो, त्यो आज हामीले हो प्रभु। हामीले आज हाम्रो पापले गर्दा तपाईँ त्यो कालभरि क्रुसमा गएर टाँगिन पर्यो। तपाईँको प्रेम कति महान छ। यस लर्ड प्रभु, हामीलाई केही पनि आउँदैन, हामीलाई केही पनि आउँदैन, तर तपाईँ हामीसँग हुनुहुन्छ। हामी हेर्छौँ भने इजरायलीसँग तपाईँ रहनुभयो त्यो दासतामा 430 वर्षसम्म मिश्रमा इजरायलीको साथमा भएर तपाईँले त्यहाँ छुट्याउनु भयो। जब इजरायलीलाई प्रभु पानीको प्यासा लागेको थियो, घर फुटाउनु भयो। उहाँलाई खानाको लागि डोजरहरू खानाको लागि एकदमै प्यासी भएको थियो, त्यहाँ तपाईँले जुडाउनु भयो। त्यो प्रभु तपाईँ हुनुहुन्छ। यस लर्ड प्रभु, साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। मैले तेरो अपराधहरू बदलै बादल झैँ र तेरो पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएका छन्। आज तपाईँ र हामीलाई त्यो परम प्रभुले मोल तिर्नु भएको छ, छुटकारा दिनुभएका छन्। आज हामी स्वतन्त्र छन्। त्यो परम प्रभुलाई हामी ताली बजाएर हामी स्वतन्त्रको धन्यवाद दिनेछौँ। प्रभु तपाईँ महान हुनुहुन्छ, हामीलाई स्वतन्त्र गर्नुभएको लागि। तपाईँको उपस्थितिमा आउँदा हामीलाई आनन्दको फिल हुनुहुन्छ, महसुस हुन्छ। तपाईँ त्यो आनन्दको परमेश्वर हुनुहुन्छ। सधैँभरि तपाईँ हिजो अनि आज एक समानको परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ। आज हामीलाई यो समय यो मौका दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वगुणपन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्मल। आदिमा तपाईँ जब बोल्नु, सबैजनाले हात उठाउनु यो समय। पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू
तपाईँको
सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् नसकको प्रेमले ओ पापीलाई प्रेम गर्नुभयो। अनुग्रही ओ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही ओ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। स्तुति आदर आराधना। यस लर्ड प्रभु, तपाईँ परम प्रभुलाई हामी मण्डली भएर एउटै मन एउटै हृदय भएर आज हामीले जानी नजानी तपाईँ परम प्रभुमा हामी आराधना चढाएका छौँ। अनि हामी जानी नजानी त्यो शब्दहरूले प्रभु तपाईँको प्रशंसा गरेका छौँ। हुन त प्रभु हामी जति पनि तपाईँलाई धन्यवाद प्रशंसा चढाए पनि एकदमै कमी हुन्छ। तपाईँले गर्नुभएको त्यो महान प्रेमको लागि कहिले पनि नबिर्सिने त्यो अनुग्रह अगावे प्रेम तपाईँले आज हामीलाई गर्नुभएको छ। तपाईँको महिमा होस् प्रभु, जय जयकार होस्। सबै बिन्ती अनि प्रार्थना चढाउँछु हाम्रो दयालु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सुन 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 है, सुन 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 है, स्वर्गको राजा ख्रीष्ट मुक्तिदाता धरतीमा आउनुभयो है। स्वर्गको राजा ख्रीष्ट मुक्तिदाता धरतीमा आउनुभयो है। सुन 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 है, सुन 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 है, ईश्वर अनि मानिसको मिलन येशूमा पुरा हुन्छ है। ईश्वर अनि मानिसको मिलन येशूमा पुरा हुन्छ है। सुन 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 है, सिर्जनहार परमेश्वरको प्रतिज्ञाको थुमा येशू, पुस्तक अघि बाँधेका थिए परमेश्वरको कर येशू। सिर्जनहार परमेश्वरको प्रतिज्ञाको थुमा येशू, पुस्तक अघि बाँधेका थिए परमेश्वरको कर येशू। जीवन दिन मानिसलाई पिताको उपहार हो। जीवन दिन मानिसलाई पिताको उपहार हो। सुन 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 है, रम्दछ यहाँ जगत सारा तारणहार येशू आउँदा, उनको प्रेम अनुग्रहले मिल्छ क्षमा जीवनमा।
सुन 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 है, सुन